पहिरो गएछ नि त यहाँ खतरै। अन्त यस्तो भएछ। सिया भन्नुहोस् के भयो? कहाँ रहेछ? कहाँ छ?
यहाँ बाटोमै थियो।
बाटोमै छ।
चापै
ए फामफल त हेब्बी फलेछ, हेब्बी बाट। हेलो भ्युवर्स, नमस्ते, welcome or welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। अनि आजको नयाँ भ्लगमा नयाँ दिनमा हजुरहरूलाई स्वागत गर्छु। र बाहिर चाहिँ एकदमै पानी परिरहेको छ है। पानी परेको परेकै परेको परेकै एक हप्ताभन्दा ज्यादै भइसक्यो, 8-9 दिन चाहिँ भइसक्यो पानी परेको। र हामी चाहिँ अब घरको भित्रै हामीलाई चाहिँ टाइम पास गर्नु चाहिँ एकदमै साह्रो परिसक्यो होइन, किनभने हामी ज्यादा जस्तो टाइम चाहिँ हामी बाहिर घरदेखि बाहिर बारीहरूतिरै हामी ज्यादा जस्तो टाइमहरू स्पेन्ड गर्छ नि त, टाइमहरू बिताउँछ होइन, कामहरू गर्छ, त्यसरी नै हाम्रो टाइमहरू बित्छ। अन्त अहिले चाहिँ बेसी पानी परेकोले गर्दाखेरि चाहिँ बाहिर निस्केर कामै गर्न सकेको छैन र हामीलाई चाहिँ टाइम बिताउन एकदमै साह्रो परिरहेछ। र पनि जसो तसो के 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 चाहिँ गरिरहेको छौँ। र अहिले हालैमा चाहिँ हामी के गर्दैछौँ त्यो तपाईँहरूलाई देखाउँछु। सो च्यानलमा बनिरहनुहोस् र भ्लगलाई इन्जोय गर्नुहोस्। यहाँ चाहिँ छ हाम्रो भटमास। यो भटमास चाहिँ अब भुट्ने हो, जाडोमा भटमास खाने हो।
भुटेर खाने हो। भयो कि अलिक
जाऊ यति भए हुन्छ। यहाँ म चाहिँ भुट्दैछु भटमास। लु यी भटमास पनि भुटेर रेडी भयो। अलिअलि कालो कालो भएछ, केही छैन, कालो कालो भएकै राम्रो हो, भुँडी दुख्दैन अरे नि त कालो कालो भएर मजाले पाएको छ भने चाहिँ। अब चाहिँ टिम्बुरको अचारसँग भटमास खाने हो। यहाँ चाहिँ छ हाम्रो टिम्बुरको अचार। यो चाहिँ कुन चाहिँ टिम्बुर हो भन्दा चाहिँ यो चाहिँ सिलटिम्बुर हो। सिलटिम्बुरको पनि अचार दामी हुन्छ, यसको चाहिँ सेन्ट दामी हुन्छ हौ अचार। यहाँ छ भटमास, यहाँ छ अचार। र अहिले चाहिँ अब हामी यसो बारीतिर डुल्नु गएको, किनभने पानी परेको निकै भयो, एक हप्ताभन्दा बेसी भइसक्यो हो। यहाँ आमा र म छाता ओढेर चाहिँ बारीतिर जाउँ त, कता कता के के भएछ, किनकि हेर्नु पनि पर्छ नि त। अब कोही बेला बारीको भित्ताहरू भत्किन्छ, के हुन्छ हो, त्यो भएर चाहिँ जाउँ न है हेर्नु, पानी झरीमै भए पनि छाता ओढेरै भए पनि भनेर चाहिँ निस्केको आमा छोरी। हेरौँ कता कता के के भएछ, भिजिट गरौँ। अब पानी यति साह्रो पर्दैछ कि यस्तो डरलाग्दो कुहिरो लाग्छ हो, केही देख्दैन। अब एकैछिनमा अँध्यारो भएपछि त्यहाँदेखि फेरि डरलाग्दो आउँछ पानी। यस्तो छ नि त वेदर चाहिँ। वेदर कहिले घाम लाग्छ कहिले लाग्छ भइसक्यो चाहिँ, यस्तो भएको छ। फेरि पानी पर्यो सरर भइरहेको छ। अर्को अर्को यहाँनिर चाहिँ अब पुरा उयो चिप्लो बाटो हेर्नु नि कस्तो डरलाग्दो भएछ हौ, यो त लेउ पलाएछ हौ पुरै। बिस्तारै हिँड्नु पर्ने रहेछ, बिस्तारै एकदमै आरामसे। आहा, यहाँनिर पो गर्नु गरेछ त यी पानीले त। पानीले चाहिँ के गरेछ भन्दा चाहिँ यहाँ चाहिँ रुख लडेछ, यी बाटै बन्द भइरहेको रहेछ। यत्रो काब्राको रुख त बङ्गै लडेछ त ला हो। ए पाइपहरू त ए बङ्गै झरेछ ला यी भित्ता डल्लै बाटै बन्द भएछ आमा, यता ऊ बाटै बन्द भएछ। ए रुख हेर्नु नि, यत्रो रुख ढलेछ, यी काब्राको रुख डल्लै ढलेछ। यी पहिरो गइछ यता, पहिरो त होइन, रुख बङ्गै जरासँगै पल्टेछ नि त। ए यस्तो भएछ नि। यहाँ बाटो माथिको काब्रा बाटै छैन रहेछ। यहाँ चेपबाट छिरौँ त यो रुखले
बाटै नभएको पुरै छिरेर गएको।
ब्लक भएछ नि त, रोड ब्लक। पहिरो गएछ नि त यहाँ खतरै। अन्त यस्तो भएछ। योपालिको पानीले चाहिँ खतरा यहाँनिर एकदमै डरलाग्दो उयो गर्ने रहेछ योपालि चाहिँ।
पानी पनि अन्त आउनु पनि कस्तो चाहिँ आएको छ त हौ अन्त, आएको आएकै आएको आएकै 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 एक हप्ताभन्दा बेसी भइसकिसक्यो अन्त। पछाडि देखिहाल्नु भयो होला तपाईँहरूले, यहाँ माथिबाट चाहिँ बङ्गै रुखै डल्लै पल्टेर चाहिँ बाटै ब्लक भएछ, बाटो उता जानै छैन। यहाँभित्र म चाहिँ यहाँबाट छिरेर गएको यी चेपबाट। होस् अब जाउँ घर। पानीले यति चाहिँ गरेछ हौ योपालि। अब के अरे असार लाग्ने बित्तिकै यति साह्रो पहिरोहरू जान थालिसक्यो। अब अझै असार सकेर साउन के पो हो, साउन भदौमा झन् कस्तो डरलाग्दो उयोहरू आउँछ है, भेलहरू आउँछ, त्यति बेला झन् डरलाग्दो, त्यति बेला झन् के के गर्ने हो, फेरि अँधेरो भयो आमामाम डरै लाग्दो। सो गाइस अहिले चाहिँ फाइनली पानी अलिकति रहेको जस्तो भयो हो। अहिले बज्दैछ 3, दिउँसोको 3 बज्दैछ। खाजासाजा पनि खाइसक्यौँ। अनि अहिले चाहिँ म कहाँ गएको भन्दाखेरि चाहिँ यहाँ आमाले यहाँ हाम्रै बारीमा च्याउ पलाएको रहेछ हौ भनेर भन्नुहुँदै थियो, तर कस्तो टाइपको च्याउ हो त्यो, राम्रो च्याउ हो कि नराम्रो च्याउ, खाने खालको च्याउ हो कि नखाने खालको च्याउ हो कि, हेरौँ ल के कस्तो च्याउ रहेछ। खाने खालको हो भने चाहिँ टिप्नुपर्छ, होइन भने चाहिँ छोडिदिनुपर्छ। मर्ने खालको हो भने त फेरि खाएर फेरि हुन्छ नि। हो रहेछ, हो कि होइन? मर्ने खालको त होइन होला नि च्याउ। च्याउभन्दा पहिला चाहिँ हामी यहाँनिर टिप्ने ठाउँ मकै, किनकि मकै अस्ति चढाएर एकखेप मात्रै खायो नि त।
भएछ नि।
अँ लैजाउँ न अहिले भरे पोलेर खानुहुन्छ त है, पोलेर मिठो हुन्छ। दिनु
पोली पोली पोली
मकै यहाँ छिपेको छ हौ, यताको त यो कलिलै छ हौ। खासमा बेसी पानी परेर घाम नलागेर उयो भएको छैन नि त नि। यो त अल्गो न अल्गो कहाँ गएको हौ यो चाहिँ फेरि ठेल्दै उयो हेर्नु त, मलाई उभिनु पनि नदिएको। हेरी हेर्नु न, ऊ त्यहाँ अझै ऊ पर अल्गो छ नि त्यो होइन, उता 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 त्यो पाकेको छ होला हौ, पाकेको पऱ्यो छिप्पिएको
हो, गोठे नै हो।
हो र।
हो,
कन्फर्मेसन दिनै मर्ने खालके हो भने त फेरि पानी झरीमा डड्डै हुन्छ त हामी त।
कता गयो?
कञ्चनलाई सोध्नु गएको।
कहाँ छ अन्त?
चिन्छ र?
उयो कहाँ
अन्त बडाले पनि चिन्थ्यो होला त अन्त, हेर्नु त।
त्यही त।
गोठे नै हो, गोठे हो कि उयो तिमीहरूको के अरे खमारीको उयो छैन काठको टुक्राहरू
हो अँ के किन के हुन्छ खमा?
जस्तै पोइजनवाला पनि खमारीको पुरी चलायो भने, खमारीको काठले चलायो भने मर्दैन।
ए हो ल ज्ञानको कुरा पाइयो है। खमारीको काठको पन्युले चाहिँ चलाउनु पर्ने रहेछ, च्याउ चलाउनु पर्ने रहेछ।
खोइ कहाँ छ खमारी? ए त्यो
खोइ कहाँ छ, खोइ कहाँ छ भन्नु।
खाने।
लु यो कन्फर्म अरे, यो एकदम गोठे च्याउ अरे, गोठे च्याउ खाने खालके।
ए
मैले त तर खाएको छुइनँ, मैले त खाएको छुइनँ तर गोठे च्याउ अब खानुपर्छ अब टिपेर।
ए हो, बेलुका चाहिँ खानु भएन।
गोठे च्याउ चाहिँ फेरि अदुवाबारी।
अँ, अदुवाबारीमै।
नचल। हामीले चाहिँ डिसाइड गऱ्यौँ हामी त्यो च्याउ नखाने, किनभने स्योरै भएन नि त त्यो राम्रो खालके खाने खालके च्याउ हो कि नखाने खालके हो। भरे खाएर त भोलि बिहान सबैजना भसाक भुसुक भइरहेको छ भने त रड्डी हुन्छ त अन्त फेरि। होस् त्योभन्दा चाहिँ डाउट हुनुभन्दा चाहिँ बरु नखाएकै ठिक भन्ने चाहिँ हामी फर्केको। बडाले चाहिँ हो भन्नुभयो कि, तर पनि अलिकति हुन्छ नि मनमा शङ्काजनक भयो नि त। शङ्काजनक भएपछि चाहिँ अब खानु हुँदैन नि त फेरि। निपिडु मकै लिनु गएको, माथि डाँडाको मकै त सबै कलिलो रहेछ नि त, पोलेर खानुको लागि एउटा मात्रै रहेछ, ओन्ली वान पिस मात्रै भेट्यौँ नि त हामीले। बरु तल तल हो भने चाहिँ तल टारमा चाहिँ अलिक छिप्पेको होला हौ। गोर्खे खुकुरी, गोर्खे खुकुरी, अहिले गोर्खे खुकुरी भन्ने गीत फेमस छ कि मेरोमा हातमा चाहिँ हँसिया छ, तर गोर्खे खुकुरी होइन, गोर्खे हँसिया भन्नुहोस्।
के भयो? के भयो?
पुरा
ला कहाँ रहेछ? कहाँ छ?
यहाँ बाटोमै थियो। गयो साँपै उता पसेछ मकैबारी।
बाटोमै छ। कस्तो तर्स्यो नि आमा त, कस्तो ऐ गरे कि? कहाँ थियो?
उता गएको हौ,
बे ऐ गरे कि?
उता गएको।
नगर्नु है। कहाँ गयो? ए मकै लिन आएको त साँप देखेर तर्से।
छैन छैन, मैले अस्ति हेरेँ।
थियो आमा तर्सेर पर पुग्यो। मकै बारीमा पस्यो अरे हौ।
त्यो कहाँ बसिरहन्छ, कहाँ पुगिसक्यो नि त्यसलाई।
त्यही त गयो होला नि। सुल्लुलु त्यसलाई पनि त डाउट।
थियो त्यो त कलि
यहाँबाट चाहिँ यहाँ आइपुगेको थियो, यहाँ यस्तो गयो
ठुलै थियो।
आऊ गरे नि त आमा। म त के
यत्रो थियो।
ए ठुलै थियो।
ठुलो बढिया होला।
सब्जी खानुहुन्छ नि त्यो।
छ्या
म त्यही लुकिरहेको साँप भनेपछि चाहिँ।
कहाँ लुक्छ
साँप भनेपछि चाहिँ आमालाई एकदम
हिँडिहाल्छ, भागिहाल्छ नि, कहाँ बस्छ।
त्यसलाई पनि खतरा महसुस भयो होला न, भाग्यो भाग्यो नि।
त्यो मुसा खान्छ नि, ठिकै छ।
खै अँ बरु मकै लैजाउँ हौ।
हुन्छ हुन्छ ल।
अबै म त जाँदिनँ है भनेर त परै हात पछाडि लाएर बसेको बसेको बसेको
त्यहाँबाट यहीँ गएको
हौ त्यहीँबाट उता गए।
लाग्छ नि।
अबै म त जान्न है भन्दैको नि। त्यही सम्झिँदै हिँड्दै थियो होला नि त आमाले। अँ
म त त्यही च्याउ नै सम्झिँदै जाँदै थिएँ, कालुङको च्याउ हेर्छु भनेर
यी कसले खान्छ यो चाहिँ नि?
म पलायो
दुईवटा भयो,
दुईटा दुई घोगा भयो, ओन्ली दुई घोगा।
उल्टा सब बाटोमा आयो नि।
ल त्योभन्दा त बरु फामफल पो हेरौँ न। योपालि यो बोटमा फलेको रहेछ है, निकै फल्यो। आमा पनि पुरा फलेछ है योपालि नि यो बोटमा। हेर्नु नि, पुरा फलेको रहेछ ऊ।
हो रहेछ नि, कत्रो कत्रो भइसकेछ नि,
आमामाम टुप्पैसम्म फलेको रहेछ योपालि।
कत्रो कत्रो
झरेछ नि ऊ तर पुरा भुइँमा अझै ऊ है।
ऊ थाक ऊ
ए भुइँभरि झरेछ नि, छ्या रड्डी भयो नि। ए आमामामाम लु भुइँभरि भएछ। हेर्नु न यहाँनिर ए फलिरहेको रहेछ।
भयो कान्छाभरि कहाँ पुगेको यहाँ
आमामाम ए फामफल त हेब्बी फलेछ है, हेब्बी। बाटोकै बोटमा चाहिँ पुरा फलेछ हौ नि। ऊ माथितिर हेर्नु, दाना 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 दाना।
भएन अरू
हजुर अरूतिर अलिक ऊ परको बोटमा पनि पुरा फलेको रहेछ। आमाम यो बोटमा यो यसमा अँ रहेछ, यसमा पनि
अलिअलि एउटा चाहिँ देखेँ,
यसमा त पुरा फलेको रहेछ। यी झुप्पै झुप्पा हेर्नु न, यी टुनुङ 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 झुन्डेको रहेछ।
एउटा मात्रै देखेँ।
तल गर्छ
आमाले साँप देखेर यहाँ हाम्रो प्लानै फेल भयो नि। भित्रभित्र गएर यसो मकैहरू लिएर आउने भनेको त यत्रो थियो अरे नि त साँप पनि। आउ गरेँ कि म त चिच्चाएर के भएछ भन्दैछु नि, तर्सेँ नि त।
म चाहिँ त्यही च्याउ टिप्नु
मैले अघि रोपेँ।
नङ्ग्याएर लाने कि त्यसै हो, तिर्सलेर पोलेको मिठो हुन्छ।
होइन त्यसै लैजाउँ, त्यसै अँ त्यसै लग्यो भने चाहिँ यो उयो हुँदैन नि, खल्लो हुँदैन नि यो खोसेलासँग।
नङ्ग्याएर
नङ्ग्यायो भने त मिठो हुँदैन हौ, बासी भइहाल्छ।
अहिले आगो तिर्सल्नुपर्छ, तिर्सलेर चाहिँ
ए 3 घोगा मकै